नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आज भर्खरै जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सोनाठिमी भक्तपुरले आन्तरिक खुला तथा समावेशी प्रयोगात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने सम्बन्धी सूचना प्रकाशन गरेको छ। जुन विज्ञापन अनुसार चाहिँ प्रबन्धक तह 8 को लागि प्रशासनतर्फ एकजनामा खुलातर्फ माग गरिएको छ। यसको लागि चाहिँ शैक्षिक योग्यता कम्तीमा अधिकृत स्तरको पदमा 5 वर्ष कार्य अनुभव गरेको हुनुपर्नेछ। उपप्रबन्धक तह 7 को लागि आन्तरिक प्रतियोगिताद्वारा एकजनाको चाहिँ माग गरिएको छ र यसको लागि 2080 को विनिमय 84 बमोजिम योग्य भई विनिमय 29 बमोजिम योग्यता पुरा गरेको हुनुपर्नेछ। उपप्रबन्धक तह 7 को लागि लेखा तथा स्टोरको लागि खुलामा एकजनाको माग गरिएको छ र यसको लागि शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र, अर्थशास्त्र वा व्यापार शास्त्रमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। उपप्रबन्धक तह 7 कै बाइन्डिङको लागि एकजनाको चाहिँ माग गरिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ मुद्रण व्यवस्थापन विषय लिई पढेको हुनुपर्नेछ। तह 6 को लागि शाखा अधिकृत पदको लागि प्रशासनमा दुईजनाको माग गरिएको छ, एकजना खुलातर्फ र एकजना आदिवासी जनजातितर्फ। र यसको लागि चाहिँ हामीलाई मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी लेखा स्टोरको लागि दुईजनाको माग गरिएको छ, आदिवासी जनजातिमा एकजना, महिलामा एकजनाको माग गरिएको छ। र शैक्षिक योग्यता भनेको वाणिज्य शास्त्र, अर्थशास्त्र वा व्यापार शास्त्रमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी अफसेटको लागि एकजनाको माग गरिएको छ। केन्द्रको कर्मचारीको सेवा शर्त विनयावली बमोजिम चाहिँ 24 बमोजिम योग्य भई विनिमय 29 बमोजिम योग्यता पुरा भएको हुनुपर्नेछ। शाखा अधिकृतकै 6 प्राविधिकतर्फ अफसेटको लागि 4 जनाको माग गरिएको छ। खुलामा एकजना, महिलामा एकजना, आदिवासी जनजातिमा एकजना र मधेसीमा एकजनाको माग गरिएको छ। त्यस्तै गरी बाइन्डिङको लागि दुईजनाको माग गरिएको छ। प्राविधिक तर्फ तह 5 को लागि वरिष्ठ सहायकमा अफसेटतर्फ 6 जनाको माग गरिएको छ, जहाँ खुलामा दुईजना, महिलामा एकजना, आदिवासी जनजातिमा एकजना, मधेसीमा एकजना, दलितमा एकजना गरी 6 जनाको माग गरिएको छ। र वरिष्ठ सहायकको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। र कुनै सार्वजनिक संस्थामा अफसेट सम्बन्धी 2 वर्ष काम गरेको अनुभव प्राप्त भएको हुनुपर्नेछ। प्राविधिक बाइन्डिङको लागि चाहिँ दुईजनाको माग गरिएको छ, महिलामा एकजना, मधेसीमा एकजनाको। +2 चाहिँ कुनै विषय लिएर चाहिँ गरेको हुनुपर्नेछ र बाइन्डिङ सम्बन्धी 2 वर्ष काम गरेको अनुभव भएको हुनुपर्नेछ। प्राविधिक प्री प्रेसको लागि चाहिँ महिलामा एकजनाको माग गरिएको छ र यसको लागि पनि शैक्षिक योग्यता भनेको +2 पास गरेको हुनुपर्नेछ र प्रेस सम्बन्धित 2 वर्ष काम गरेको अनुभव हुनुपर्नेछ। वरिष्ठ सहायक पाँचौँ तहको लागि सूचना प्रविधितर्फ खुलामा एकजनाको माग गरिएको छ। यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधि विषयमा प्रवीणता पत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। यसको चाहिँ परीक्षाको किसिम भनेको लिखित तथा अन्तर्वार्ता रहेको हुन्छ। दरखास्त दिने स्थान भनेको जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सोनाठिमी भक्तपुर रहेको छ। दरखास्त दस्तुर तह 9 को लागि चाहिँ 2000 रुपियाँ, तह 7, 8 र 6 को लागि चाहिँ 1200 रुपियाँ र तह 5 का लागि चाहिँ 700 रुपियाँ बुझाउनु पर्ने हुन्छ। र थप समावेशी समूहका लागि चाहिँ तह 5 को लागि 200 रुपियाँ, तह 6 को लागि 400 रुपियाँ बुझाउनु पर्ने हुन्छ। त्यस्तै गरी दरखास्त दिने अन्तिम मिति भनेको 2081 11 महिना 1 गतेसम्म र डबल दस्तुरमा चाहिँ 2081 11 महिना 8 गतेसम्म चाहिँ रहेको छ। उम्मेदवारको उमेर हदको कुरा गर्नुहुन्छ भने अधिकृत स्तर तह 6 र 7 का लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै सहायक स्तर तह 5 को लागि चाहिँ 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला तथा अपाङ्गताको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ।
यसको लागि चाहिने आवश्यक कागजातहरू निम्नलिखित छन्, जसमा नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि, चरित्र प्रमाणपत्र र उमेर बुझाउने प्रमाणपत्रको प्रतिलिपि। विदेश स्थित संस्थाबाट प्रमाणित भएका उम्मेदवारहरूको हकमा सञ्चालकको प्रतिलिपि हुनुपर्नेछ। काम गर्नुपर्ने स्थान भनेको प्रशासन लेभलको प्रशासन लेखा तथा स्टोर समूहको तह 5, 6 र 7 मा सिफारिस हुने उम्मेदवारहरूले केन्द्रको प्रादेशिक कार्यालयमा अनिवार्य रूपमा 2 वर्ष काम गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ थप समावेशी उम्मेदवारले पेश गर्नुपर्ने कागजात सम्बन्धित दिएको छ, त्यो तपाईँ आफैले हेर्नुहोला। यसको पाठ्यक्रम केन्द्रको वेबसाइट www.janakeducation.org.np बाट प्राप्त गर्न सकिनेछ। यदि यसको पाठ्यक्रम चाहियो भने कमेन्ट गर्नुहोला, हामी आगामी भिडियो चाहिँ यस सम्बन्धमा नै ल्याउनेछु। आशा छ तपाईलाई यो भिडियो राम्रो लागेको होला। आजको लागि यति नै। हस्त, धन्यवाद।